हेलो साथी हो, नमस्ते। हेर्नुहोस् त, तपाईँहरूको माझ फेरि मैले नयाँ रेसिपी लिएर आएको छु। मैले आज के को सब्जी बनाउने छु? आज मैले भिन्डी फ्राई बनाउने छु, मजाले मसला हालेर। हेर्नुहोस् है, मैले यहाँ तेल तताएर पनि मैले यहाँ हल्दी अलिकति हालिदिएँ साथी हो तेलमा। त्यसको बादमा म माथिबाट ठुल्ठुलो पारेर काटेको भिन्डी फ्राई गर्नेछु। मैले बिचबिचमा भिन्डीको चाहिँ चिरा लगाइदिएको छु साथी हो। किन चिरा लगाएको भन्दाखेरि चाहिँ, चिरा चाहिँ किन लगाएको भन्दाखेरि मसला पसोस् मजाले भिन्डीमा, त्यही भएर मैले चिरा लगाएको। हेर्नुहोस् त, भिन्डी कस्तो फ्रेस छ साथी हो। यो मेरो बारीको भिन्डी हो, अर्ग्यानिक हो साथी हो।
नमस्ते साथी हो, हेर्नुहोस् त, तपाईँहरूको माझ फेरि मैले नयाँ एउटा रेसिपी लिएर आएको छु।
यसरी बनाएर ट्राई गर्नु होला, बहुत टेस्टी हुन्छ। यसरी चाहिँ भिन्डी, हामीले भिन्डी फ्राई त सधैँ खान्छौँ, तर यसरी पनि खानु होला मसलावाला भिन्डी बनाएर। हेर्नुहोस् त, मजाले भिन्डीलाई चाहिँ फ्राई गरिसकेँ मैले तेलमा। अब म भिन्डीलाई पहिला निकालिदिन्छु, त्यसको बादमा फेरि म यसमा मसलाहरू राखेर बनाउने छु। मैले भिन्डी फ्राई गरेर निकालिसकेँ साथी हो। यहाँ मैले प्याज काटेको छु, अनि त्यसको बादमा सुकेको खोर्सानी एउटा, अनि गोटो जिरा अनि धनियाँ हालेर मैले यहाँ मसला पहिला मैले यसलाई फुराउने छु तेलमा। हेर्नुहोस् है, म प्याजलाई अलिकति हल्का ब्राउन हुने गरेर फुराउँछु, त्यसको बादमा बल्ल माथिबाट मसला हाल्छु। यही मसलामा चाहिँ के छ भन्दाखेरि अदुवा लसुनको पेस्ट, टमाटरको पेस्ट, अनि त्यसको बादमा जिरा पाउडर, धनियाँ पाउडर अनि चिल्ली पाउडर छ साथी हो। हेर्नुहोस् है, मैले चाहिँ मसलामा चाहिँ यसरी बनाएको छु मसला, तपाईँहरूले पनि ट्राई गर्नुहोला साथी हो। मैले निमक हालिदिइसकेँ। हेर्नुहोस् है, मसलालाई मजाले बनाउँछु, पहिला भुट्छु साथी हो, त्यसको बादमा भुटेको बादमा अनि बल्ल म माथिबाट फ्राई गरेर राखेको भिन्डी हाल्ने छु। हेर्नुहोस् है, मैले फ्राई गरेर राखेको माथिबाट भिन्डी हालिदिएँ। तपाईँहरूले पनि यसरी ट्राई गर्नुहोला खानुको लागि बनाएर साथी हो, बहुत टेस्टी हुन्छ यो चाहिँ। तपाईँहरूलाई मेरो च्यानल मनपर्छ भने, मैले बनाएको रेसिपी मनपर्छ भने साथी हो, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। जतिले पनि मेरो भिडियो हेर्नुहुन्छ। हेर्नुहोस् त, कस्तो राम्रो देखियो, पुरा मसलामा पाक्यो यो चाहिँ, भित्रभित्र मसला पस्यो साथी हो। हेर्नुहोस् त, भइसक्नु आँट्यो। अब चाहिँ म खाना खान्छु साथी हो। हेर्नुहोस् है, मैले खानामा के के खाने छु। कस्तो मजा भएर पाक्यो नि साथी हो, कस्तो यामी देखेछ हेर्नुहोस् त। तपाईँहरूले पनि ट्राई गर्नुहोला। यहाँ भिन्डी छ, यहाँ अन्डा आलुको करी छ साथी हो। त्यसको बादमा मैले यहाँ राखेको छु भात। यहाँ मैले राखेको छु डल्ले खोर्सानी अनि जिरे खोर्सानी, यहाँ काँक्रा र प्याजको सलाद छ।